पहिले यो भिडियो हेर्नुहोस्।
आज जुन खालको परिस्थिति मुलुकमा सिर्जना भएको छ त्यो भनेको प्रतिगामी कदम हो, प्रतिगमन हो भनेर नेकपा एमाले भनेको छ। त्यसैले साथीहरू, हामी फेरि एकपटक जनताको बीचमा आएका छौँ। हामीले भनेका छौँ यो मुलुकको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति, लोकतन्त्रलाई सुदृढ गर्नको निम्ति हामी फेरि टाउकोमा कफन बाँधेर हामी जनताको साथमा यो प्रतिगमनलाई पछार्नको निम्ति फेरि सडकमा आएका छौँ। हामीलाई विश्वास छ। हामीलाई के विश्वास छ भने जनताको सहयोगमा, जनताको साथ र समर्थनमा हामीले छिट्टै यो देशलाई लोकतन्त्रको युगतर्फ, संविधानको युगतर्फ।
नेकपा एमाले स्याङ्जाद्वारा आयोजित जनसभालाई सम्बोधन गर्दै पद्मा अर्यालज्यूले केही शब्दहरू राख्नुभयो। त्यही शब्दहरूमा म थोरै गहन भएँ। उहाँले भन्नुभयो कि संविधानको रक्षार्थ भन्नुभयो। तपाईँ त्यही संविधानको कुरा गर्दै हुनुहुन्छ जहाँ तपाईँहरू मन्त्री बन्नुभएको थियो, तपाईँको तत्ता थियो, तपाईँहरूको सरकार थियो र बारम्बार विघटनका कुराहरू पनि तपाईँकै केपी सरकारज्यूले नै गर्नुभएको थियो होला। एकपटक होइन, दुई पटक पनि विघटनका कुराहरू सायद त्यही संविधानभित्र नै टेकेर गर्नुभएको होला। अब तपाईँहरू रक्षार्थ भनेर कुन शब्द बोल्दै हुनुहुन्छ त्यो मैले मेसो पाइनँ। र अब प्रतिगामी तत्त्व भनेर तपाईँहरूले जसलाई औँला उठाउँदै हुनुहुन्छ त्यो प्रतिगामी तत्त्व भनेको चाहिँ को रहेछ, एकपटक स्पष्ट पारिदिनु होला। म जान्न चाहन्छु, के तपाईँहरूलाई थाहा छ कसलाई भन्नुभयो होला? यदि तपाईँलाई जानकारी छ भने चाहिँ पक्कै पनि कमेन्टमा छोड्नु होला।